हजुरआमाले जुन पेन्सन पाउनु भएन, त्यो घटनाले चाहिँ मलाई स्ट्राइक गरिरहेको थियो। अनि पछाडि फेरि मेरो सानी आमाको श्रीमान बितेपछि सानी आमाले चाहिँ फेरि त्यो पेन्सन पाउनु भएन।
सोच छ कि छैन त पछि थाहा हुन्छ। आनन्दकै एउटा ढुक्ककै मान्छे होला, त्यसको यात्रा हो एउटा।
माघ महिना पनि पुगेछु म त बस्दा बस्दा माघको रमाइलो चाहिँ मजाले गरियो त्यहाँ। म गएको महिना त ठ्याक्कै थाहा भएन, तर रमाइलो यता भन्नुभयो बहिनीहरूले भाइहरूले, रमाइलो गएको अर्कै महिना थियो, रमाइलो गर्ने पनि माघ। मेरो बुवा पनि रिटायर आर्मी, म भान्जा भएको हुनाले यसमा काम गर्दाखेरि चाहिँ त्यो मेरो बुवा अथवा पल्टन त्यो चिजहरू सबै एकदम रिकल भइरहेको थियो मलाई। अनि यो समस्या जुन किसिमले चाहिँ भदौ 26 गते आउँदैछ, मलाई जहाँसम्म लाग्छ सबैले इन्जोय गर्छन्। धन्यवाद।
Thank you very much. म I can feel त्यहाँ कति रमाइलो भयो। त्यहाँ पुग्दाखेरि त्यहाँ त त्यहाँको बस्ती नै कस्तो छ भन्दाखेरि आइज केटा 7 बजे आइज केटा त्यो भनेर सुरु हुन्छ त्यहाँ गुड मर्निङ होइन, त्यस्तो छ। अब मामा भान्जातिर अब प्रमुख दाइ दया दाईबाटै।
यहाँ देखेको छु, साह्रै राम्रो काम गरेको छ, यो अवसर जुराइदिनु भएको छ मोक्ष दाई, धन्यवाद। राजदाले भन्नुभयो जस्तो यो लाउरे समाज अथवा लाउरेको कथा धेरै चिजहरू चाहिँ वीरताको कथाहरू अथवा त्यो एकदम सुन्दर सुन्दर बहादुरीका कथाहरू चाहिँ हामीले सुनिरहेको हौँ। मेरो परिवारमा चाहिँ अलिक लाउरे परिवारभन्दा अलिक टाढाको हो, तर वरिपरि चाहिँ मैले देखेको, हामीले पनि त्यही किस्साहरू धेरै सुनेको हो। भोगाइहरू आफ्नो हुन्छ, तर परिवारको पछि भनेर फर्केर आइसकेपछि, रिटायर भइसकेपछि हाम्रा पनि किस्साहरू धेरै चिज भएर जालान्। त्यही किस्साहरू अथवा त्यही जिन्दगीको एउटा लय समात्दै जाँदाखेरि एउटा व्यक्तिले अनि कतातिर ट्र्याक गरिरहेको छ होला र आउने सन्ततिले कुन ट्र्याकबाट बाटो हिँडिरहेको छ, दुईटा पुस्ताको कथा जस्तो हो यो सिनेमाको। र मेरो भूमिका चाहिँ नि एउटा अघि देखिहाल्नुभयो ट्रेलरमा, एउटा बिन्दास त्यसले यात्रा गर्दै जाँदाखेरि आफ्नो अभिभावक सम्बन्धहरू, साइनोहरू अथवा आफूले जरासम्म पुग्ने एउटा माध्यम पनि पाउँछ होला, एउटा यात्रा गर्छ। त्यो गर्दाखेरि चाहिँ मलाई यो पात्र मार्फत चाहिँ आफूलाई मैले चाहिँ एउटा नेपाली समाजको एउटा पाटोलाई फेरि पनि अलिकति भए नि निहाल्ने मौका पाएँ। त्यो अवसर दिनुभएकोमा सम्पूर्ण टिमलाई आभारी भन्दछु। र बाँकी कुरा त भदौको 26 गते तपाईँहरूको नजिकको सिनेमाघरमा आउँछ, त्यति बेला हेरेर तपाईँहरूले फेरि पनि सपोर्ट गरिदिनु होला। अहिले ट्रेलर पनि आइसक्यो कि थाहा छैन युट्युबमा, त्यसलाई पनि यसो सेयर गरेर हाम्रा शुभचिन्तकहरूमा आज पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you.
हजुर, सबैजनालाई नमस्ते। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पाहुनाहरूमा विशेष गरेर मनोज, मोनिका सोललाई चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीमा स्वागत छ। एनर्जेटिक तिनजना।
अब मान्छे दाइलाई भन्नुभन्दा अगाडि अब जस्तो नेपालमा यस्ता यस्ता फिल्महरूले फिल्म मात्रै भन्दैनन् कि नेपालको पर्यटनलाई पनि उजागर गर्ने, पर्यटन प्रबोधन गर्ने काम पनि गरेछ। जस्तो पहाडीपट्टि सिङ्गेस, वारीपट्टि तान्तिङ होइन, त्यो ठाउँ होइन र अत्यन्तै पर्यटकीय ठाउँ। जस्तो तपाईँहरूले जस्तो विभिन्न ठाउँहरूमा गएर सुटिङ गर्नुहुन्छ, त्यसले हाम्रो हाम्रो मौलिकता, हाम्रो मौलिक कथा मात्रै हामीले बजारमा देखाइरहेको छौँ। हाम्रो ठाउँ पनि यस्तो छ है, यति सुन्दर छ है, हामी प्राकृतिक रूपमा भनेर चलचित्रको माध्यमबाट देखाइरहनु भएको छ। यहाँहरूले एकचोटि जोरदार ताली सम्पूर्ण नेपाली चलचित्र जगतलाई। र अब लागौँ क्याप्टेनको प्रश्नमा।
धेरै छँदै छैन मेरो कुराहरू, धेरै हाम्रो कलाकार साथीहरू, दाईहरू, यहाँ भाइहरूले सबै भनिसक्नु भएको छ। अब यो भदौको महिनामा धेरै नेपाली सिनेमाहरू लाग्दैछ। यो 12बाट गर्ने हो भने लगभग 11-12वटा सिनेमाहरू लाग्दैछन्। पहिलो त म ती सबै सिनेमाहरूलाई चाहिँ सफलताको शुभकामना टक्राउन चाहन्छु। हाम्रै 26मा पनि लगभग 3वटा हामीसँग अरू 3वटा सिनेमाहरू छन्, उहाँहरूलाई पनि सफलताको शुभकामना। मुख्य कुरा चाहिँ सिनेमा निर्माण गरिरहँदा अघि नै तपाईँले भने जस्तो के को लागि बनाउने, किन बनाउने भन्ने खालको कुराहरू जोडेर आउँदो रहेछ। लगभग 12-15 वर्ष अगाडिदेखि नै मेरो हजुरबा इन्डियन लाहुरे हुनुहुन्थ्यो। उहाँको शेषपछि अझ अनि झन् मलाई चाहिँ होइन, यो कथा त अगाडि आउनुपर्छ भन्ने हिसाबले हामीले केही अध्ययन अनुसन्धानको लागि इन्डियन पेन्सन क्याम्पसम्म जाँदाखेरि लगभग 8000 भन्दा बढी त गोर्खालीहरूको मुद्दा नै रहेछ समस्याको रूपमा। तर जुन यो श्रीमतीको जुन पेन्सन नपाउने जुन केस छ, त्यो चाहिँ 1500 भन्दा बढी चाहिँ केसहरू चाहिँ अझै पनि उहाँले चाहिँ हेरिसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि कम्तीमा पनि हामीले यो कथाहरू भन्यौँ भने अबका लाहुरे दाजुभाइहरूलाई कम्तीमा पनि यस्तो खालको मिस्टेक गर्नु हुँदैन रहेछ है भन्ने खालको कुराहरू चाहिँ पुग्छ कि भन्ने हिसाबले पनि हो। अन्य धेरै कुराहरू चाहिँ हजुरहरूले हेरेर नै व्याख्या गर्न सक्नुहुन्छ होला। म त्यति धेरै व्याख्या गर्न पनि